कैलाली र कञ्चनपुरमा भारी वर्षाको सम्भावना रहेको भन्दै प्रशासनले सतर्कता अपनाउन आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय कैलाली र कञ्चनपुरले एक सूचना जारी गर्दै भारी वर्षाको सम्भावना रहेकाले नदी किनार र तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेको हो। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटाद्वारा जारी सूचनामा केन्द्रीय विपद व्यवस्थापन महाशाखाबाट भारी वर्षा हुने सूचना प्राप्त भएको उल्लेख छ। यसैगरी जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारीद्वारा हस्ताक्षरित सूचनामा केन्द्रीय विपद व्यवस्थापन महाशाखा सिंहदरबार काठमाडौँबाट प्राप्त सूचना अनुसार कैलाली र कञ्चनपुर जिल्लामा भारी वर्षा हुने सम्भावना देखिएको भन्ने जानकारी प्राप्त भएकाले नदी किनार र तटीय क्षेत्रमा बस्ने नागरिकहरूलाई सतर्क रहन अनुरोध गरिएको छ। कैलालीको कैलाली, भजनी, घोडागोडी, लम्कीचुहा, जोशीपुर लगायत क्षेत्र जलमग्न भएका छन्। यहाँ केही दिनबाट परिरहेको अविरल वर्षाका कारण जनजीवन कष्टकर बनेको छ। उता लगातारको वर्षापछि पहिरो खस्दा सुदूरपश्चिमका विभिन्न जिल्लामा सड़क अवरुद्ध भएको छ। वर्षाका कारण पहिरो खस्दा बझाङ, बैतडी, दार्चुला, अछाममा सड़क विभिन्न स्थानमा अवरुद्ध भएको छ। बझाङमा पहिरो तमेलमा खस्दा जय पृथ्वी राजमार्ग अवरुद्ध छ। दार्चुलामा पनि मालिकार्जुन नगरपालिका 2 को पनेवाजमा पहिरो जाँदा जिल्ला जोड्ने मुख्य राजमार्ग अवरुद्ध भएको छ। बैतडीको सुर्नया गाउँपालिका 6 तर्फको ढोल्यामोड बझाङ खोडपे सड़क खण्ड अवरुद्ध भएको छ। यस्तै अछामको साफे मार्तडी सड़क खण्ड अन्तर्गत साफे बगर नगरपालिका 13 को बुढा मगरमा पहिरो जाँदा यातायात अवरुद्ध छ। लगातारको वर्षाका कारण सेती नदीमा पानीको बहाव बढेर केही बस्तीमा बाढी पस्दा बझाङ र बैतडीका केही गाउँका स्थानीयहरूलाई सुरक्षित ठाउँमा सारिएको छ। शनिबार थलारा गाउँपालिका 9 झ्याबगर गाउँमा बाढी पसेपछि त्यहाँका 14 परिवार विस्थापित भएका छन्। यस्तै बैतडीको सिगास गाउँपालिका ढुङ्गाका 60 परिवारले सेती नदीमा बाढी आएपछि घर छाडेका छन्। ठूला नदीसँगै ससाना खहरे खोलामा पनि पानीको बहावका कारण बस्ती जोखिममा छन्। दार्चुलाको मार्मा गाउँपालिकाको 4 र 5 वडा नम्बरका 16 घर परिवारलाई सुरक्षित ठाउँमा सारिएको छ। त्यहाँ गन्याड खोलामा आएको बाढीले बस्तीमा पानी पस्ने खतरा रहेको छ। पानी पर्ने क्रम बढ्दै गएकाले सावधानी अपनाउन प्रशासनले आग्रह गरेको छ। उता महाकाली नदीमा पानीको बहाव बढेपछि शारदा ब्यारेज बनबासा पुलमा सवारी साधन चलाउन बन्देज लगाइएको छ। महाकाली नदीमा पानीको बहाव 1 लाख क्युसेक नागेपछि पुलमा 4 पाङ्ग्रे ठूला सवारी साधन चलाउन रोक लगाइएको हो। साना सवारी साधन र पैदल यात्रुलाई भने ओहोर दोहोर गर्न दिएको इलाका प्रहरी कार्यालय गड्डा चौकीका प्रमुख प्रहरी नायब निरीक्षक राधाकृष्ण नाथले जानकारी दिए। आज बिहान 7 बजे महाकाली नदीमा गरिएको मापन अनुसार अहिले पानीको बहाव 1,64,660 क्युसेक रहेको छ। शनिबार बेलुकी 4 बजेदेखि नै पानीको बहाव बढेपछि बनबासा पुलमा ठूला सवारी साधन चलाउन रोक लगाइएको छ। उनले भने, शनिबार साँझ महाकालीमा 1,05,000 क्युसेक पानी मापन गरिएको थियो। बनबासा पुलमा ठूला सवारी साधन चलाउन रोक लगाएपछि पश्चिम नाकाका गड्डाचौकी हुँदै नेपाल भारत आवत जावत गर्ने यात्रु मर्कामा परेका छन्। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटाले सूचना जारी गर्दै यहाँका नदी तटीय क्षेत्रका नागरिकलाई सतर्क रहन आग्रह गरेका छन्। केन्द्रीय विपद व्यवस्थापन महाशाखाका अनुसार कञ्चनपुर र कैलालीमा भारी वर्षा हुने सम्भावना छ। यहाँ शनिबार बिहानैदेखि लगातार वर्षा भइरहेको छ।